मेरो कविताको शीर्षक छुटी गएको प्रेम। उति बेलै त हो नि साथी, उति बेलै त हो नि साथी, तिमी र म यही नरिवलको छाया मुनि एक अर्काको खुसीका लागि आफ्ना छायाहरू छाडी गएका थियौँ। आज हामी एक अर्काले साथ छोडेपछि हामीले सँगै छाडेका छायाहरूले चिन्दैनन् आफैले आफैलाई। ती छायाहरूमा कविता लेख्छु र उडाइदिन्छु र त्यहीँ उडाइदिन्छु बतासरी। अस्ताउन लागेको सूर्यको एक मुठी हाँसोमा, अस्ताउन लागेको सूर्यको एक मुठी हाँसोमा नाङ्गो आकाशका बादलहरू, समुद्रका छालहरू, हावाका बाफहरू जस्तै जस्तै उडाइदिन्छु यो जिन्दगी पनि। ऊ बेला मैले प्रेमिकाको ओठ चुम्दा हावा भौलाएर मलाई बेसरी झापड हानेको थियो। ऊ बेला मैले प्रेमिकाको ओठ चुम्दा हावा बौलाएर मलाई बेसरी झापड हानेको थियो। उसले ढुङ्गामा आफ्नो नाम लेखौँ भन्दा मैले ढुङ्गाको मुटु दुखाउन नचाहँदा नचाहँदै फुलहरू रिसाएर मेरो छातीमा आक्रमण गरेका थिए। बादल रिसाएर आकाश मसँगै रोएको। म भर्खरै मृत्युको बकपत्रबाट उम्केर आएको छु। मसँग यति बेला न साथी छन्, न प्रेम छ, न देशको एकमुठी खुसी छ। यी तीन चिज छैनन् त मेरो जिन्दगी नै छैन। मेरो जिन्दगीको एउटा असाध्यै मिल्ने साथी छ मृत्यु। मेरो जिन्दगीको एउटा असाध्यै मिल्ने साथी छ वियोग। मुर्दाघाटमा मेरो मलामी आएका छन् केही थाङ गुलाबहरू, केही चराहरूले सन्देश लिएर आएका छन्। म मरे भनेर हल्ला चल्दा, म मरे भनेर हल्ला चल्दा उता गाउँमा पुरै गाउँले भोज गरेर शोक मनाइरहेका छन् रे। आएका छन् आकाशका ताराहरू र मनमनै शोक धुनको बादल र मनमनै शोक धुनको मादल बजाएर गएका छन्। मेरो छातीमाथि आकाश खसेर केही ढिक्का आँसुहरू छारी गएका छन्। मेरो छातीमाथि आकाश खसेर केही ढिक्का आँसुहरू छारी गएका छन्। देशको बिचल्ली देखेर चिहानमाथि शहीदहरू भारत बनाउँदैछन् रे। देशको बिचल्ली देखेर चिहानमाथि शहीदहरू भारत बनाउँदैछन् रे। मेरो पनि जिन्दगी नै रित्तिसक्यो अब। मसँग छन् नदीभरिका आँसुहरू, छन् आमाका पीरहरू, छन् देशको पीडाहरू। अब मसित छ एउटा जिन्दगी जो पहिले नै मृत्युले जितिसकेको थियो। धन्यवाद।